अहिले त मार्केट राम्रो चाहेकै जस्तो लाग्छ मलाई होइन, पोजिटिभ। अस्ति त्यत्रो ग्रिन टी सर्ट लाएर दाइ हालिदिनु भएको, भोलिपल्ट मार्केट घट्यो। के भन्नु र, ट्राई त गरे हो नि होइन त, ट्राई त
म यति मात्र भन्न चाहन्छु, साना लगानीकर्ताहरू अहिले नफसौँ र यदि हामी आफूलाई सेभ गर्न चाहन्छौँ भने हामी लो क्यापमा गयो भने 1-2 दिनमा रिकभर गरिदिन्छ, भोलि 20-30 रुपियाँ गयो भने, होइन? ए बाबा, मार्केट फेरि मैले मार्केट क्र्यास बोलेको छु र छैन? मैले भने यो तपाईँहरूले मलाई कस्तो, मलाई बोल्नै सिक्नु पर्ला जस्तो भइसक्यो कि अब त।
त्यो यस्तो कन्फ्युज साथीहरूले 10वटा कुरा बोल्नुहुन्छ कि दाइ, जुन चाहिँ नेगेटिभ पोइन्ट हो त्यही मात्रै उठाएर हाल्नुहुन्छ क्या दाइ, त्यो
साथीहरूले सबै भेद बुझिदिनुहुन्छ क्या साथी। यस हो।
मार्केट क्र्यास नहोस्, अप्ठ्यारो नहोस्, भोलि अप्ठ्यारो नपरोस् भनेर सबै साथीहरूले फोन गरेर मार्केट अप्ठ्यारो पर्ला भनेर मलाई भन्नुभएको हो। म पनि उहाँहरूसँगै छु, मार्केट क्र्यास हुनुहुन्न भन्नेमै छु, होइन? किनभने दुई चारवटा point which are very negative भन्ने कुरा देखिया छ। यो कुरा भने नि यार, यो कहाँ मैले मार्केट,
होइन दाइ। हजुरले नेगेटिभ बोलेर भनेको एउटा टाइमसम्म त हो नि टिक्ने होइन, एउटा टाइमसम्म टिक्ला होइन। ल ठिक छ नि त, पोजिटिभ बनाउन सक्ने बनाऊ त, 4,500 पुरा आऊ नि त, कसले रोकिया छ? दिपेन दाइ सबभन्दा सुरुमा डान्स हान्नुहुन्छ ल माइती घरमा लुगै खोलेर, ल त्यो पनि म ग्यारेन्टी दिन सक्छु 4000 पुग्यो भने मार्केट। तर बोल्ने मात्रै भएन नि त, पोजिटिभ मात्रै भएर भयो त, चाहिएको मागहरू पुरा गर्न सक्नुपर्छ होइन, मार्केटले चाहिएको कुराहरू गर्न सक्नुपर्छ होइन, त्यो बोलेको भरमा मात्रै हुने होइन क्या।
साथीहरूले कुरै बुझ्नु भएन क्या। दाइले यत्रो 28वटा मागै मार्केट राम्रो होस् भनेर यत्रो आफ्नो तर्फबाट गरिराख्नु भएको छ, अन्तिम लडाइँ भनेर लागिराख्नु भएको छ। मार्केटलाई राम्रो बनाउनु होइन त, त्यो त्यहाँ केही नराम्रा मागहरू छन् त, खोइ बुझ्या क्या? आफ्नो विवेक बुद्धि भन्ने कुरा खोइ त भन्ने कुरा हो क्या। अनि यो फेरि यो न्युज मिडियाहरू पनि अब जे पाइ त्यही हालिदिया छ, आधिकारिक कुरा बुझेर हाल्नु छैन। यहाँ त यसै त प्यानिक सिचुएसन छ, त्यही माथि अझै थपिदिया छ, घाउमा नुन हालिदिया क्या अझै।
अस्ति पनि एनआरआइसीको बारेमा न्युज निकाल्यो, अब आज एनआरएनको बारेमा हिट गरेँ। यो के हो क्या त, यो मार्केट सकाउने नि जस्तो छ क्या त। यो घरि एउटा दिपेन दाईलाई हिर्काउने, घरि ठुलालाई हिर्काउने, घरि सानोलाई हिर्काउने, हिर्काएको हिर्काइ गर्ने, अपरेटरलाई सक्ने नै भयो क्या त। मार्केट सक्नुलाई नि यो गरे हुन् है, सेयर बजारलाई नराम्रो बनाउने गरे जस्तो यो मान्छे पछि त यो त भएन नि त है। घरि त हजुरलाई जेल पठाउने, 10-15 दिन जेल राख्ने, अर्कोलाई 10-15 दिन जेल राख्ने, अनि यो त कसरी हुन्छ त? ठुल्ठुलो लगानीकर्ताहरूलाई यस्तो गरेपछि मार्केट
मैले आज कुरा उठाएको छु, 27 करोड मेरो डुबेको छ, न त नियामक निकायले कुरा बोल्छ न अरू कसैले। यसरी हामीले कुन आधारमा बजारमा लगानी गर्ने? पैसा दिने बेलामा त तुरन्तै दिनु पर्दो रहेछ, तर लिने बेलामा आउँदो रहेनछ। यसको बारेमा के गर्ने? ब्रोकर साथीहरूले पनि भन्नुभएको छ कि होइन, हामी गर्छौँ, हामी लाग्छौँ। अब यो समस्याहरू केही ब्रोकरले गर्दा बजार बिग्रिने, बजार सिद्धिने गर्नुहुन्न, उहाँहरूले बोल्नु भएको छ, होइन?
ठुलो लगानीकर्तालाई टार्गेटेड गरे क्या, घरि हजुरलाई गर्ने, घरि अब भनौँ न पौडेल सरलाई गर्ने।
यो मार्केट झार्नको लागि नै हो। ठुलो लगानीकर्ताहरू टार्गेट गरे, केही सिचुएसनहरू त्यस्तो भइदियो, कतै जेन्जी आन्दोलन भइदियो, कतै बाढी गइदियो, कतै तपाईँको इन्टरनेसनल अडिटहरू एफएटिटिएको वाला तपाईँको फाफ्टा भनिन्छ कि के हो, होइन, त्यो भन्छ। विकासजी, तिलक कोइरालाको स्ट्याटस हजुरले हेर्नुहोस्, हामीलाई फुर्सद छैन, हामी हेर्दैनौँ। हामीलाई अलिकति यस्तो मान्छे चाहियो जसले आमरण अनसन भनेर बस्छ भनेपछि माग पुरा गराओस्। हामीलाई त्यस्तो चाहिएको छैन, 4 दिन बसेर के के देखाएर के गरेर त्यस्तो प्लिज है। म एकदम फ्रस्ट्रेटेड छु यो
त्यही त
अहिलेसम्म। के भएको छ भने यो मागहरूलाई आफ्नो नेगोसिएसन टुलको रूपमा युज भएको छ अहिलेसम्म। गलत हो बाबा, गलत हो, जसले जेसुकै भन्नुहोस्।
दाइ, ठिक छ। हजुरको 28वटा माग अरूलाई लाग्छ जायज छैन भने मार्केट 4000 पुऱ्याएर देखाऊ न त ल, त्यति च्यालेन्ज गर्नु पऱ्यो क्या दाइ, बुझ्नु भएन?
म त चाहन्छु मार्केट बढाउनुहोस् भोलि।
होइन ठिक छ त, हामी पनि चाहेको त्यही त हो नि दाइ, 4000 पुगोस् ल ठिक छ, त्यसपछि चाहिँ एक्सेप्टेबल छ यो मागहरू जायज रहेछ भनेर, होइन त? कुरा सही हो नि दाइ। मार्केट बढ्यो भने हामीलाई चाहिएकै मार्केट बढाउन हो क्या, मार्केट लङ वेमा बुलिस होस् होइन, मार्केटमा भएको भनौँ विसङ्गति, नराम्रो अब्सट्याकल्सहरू जुन लगानीकर्ताले भोगिरहेको त्यो सल्भ होस् होइन, सबै कुरा ट्रान्सपेरेन्ट होस्, राम्रो होस्, चाहेकै राम्रो हो क्या।
नराम्रो हुँदैन।
हो।
तर यहाँ गलत के फैलाइन्छ दाइ, दिपेन्द्र अग्रवालले चाहिँ के कुरा गर्न आँट्यो भने त्यो गलतै हो, त्यो नराम्रै हो, त्यो गलत छ कि यो सधैँ त्यस्तो हुन्छ, समय परिस्थिति हुन्छ, एज हुन्छ मान्छेको, मान्छेले धोका दिएका हुन्छन् दाइलाई पनि कुराहरू होइन। स्क्रिप्टमा अपरेटरले सेयर किनेपछि बेच्ने त स्वाभाविक हो नि त, त्यसरी पनि त अलिक बुझ्नुपर्छ क्या मान्छे, सबैले बुझ्नुपर्छ। अब म एउटा सानो रिटेलर भएर त म त बुझिरहेको छु यो कुरा भनेपछि अब कसैको के स्ट्राटेजी हुन्छ, कसैले स्ट्राटेजी बनाएर बेच्ने हुन्छ।
तपाईँहरू हेर्नुहोस् नि, जिन्दगीभरि पोजिटिभ बोलेको मान्छेले 10 दिन नेगेटिभ बोलिदियो भने नेगेटिभ पनि केही स्क्रिप्टहरूको बारेमा जहाँ मलाई यस्तो लाग्यो सानो लगानीकर्ताहरू फस्न सक्छन् होइन भने बियर ग्याङ भन्न थाल्छ। 10 दिन मात्र कतिलाई बचाएँ होला, कतिलाई डुब्नबाट बचाएँ होला, कतिलाई राधीमा, एनआरएनमा, एनआरआइसीमा डुब्नबाट कति बस्नुभयो होला, यहाँ भएका पनि कति बस्नुभयो होला, भएको छ कि छैन भन्नुहोस् त। तर मान्छेहरूले नेगेटिभ मात्र बुझ्छन्, बुझ्ने नि त्यही।
अब यहाँ हेर्नु न, अब अहिले मैले यहाँ लेख्दाखेरि आदित्य भाइरस हो, मार्केट 4000 पुग्छ भन्दा पनि भाइरस छ भन्छन्। अनि के चाहिएको छ क्या साथीहरूलाई? अनि सकिन्छ दाइ, जे बोल्दा पनि नराम्रो क्या। दिपेन्द्र अग्रवालसँग जोडिने बित्तिकै त्यो मान्छे नराम्रो भनेर त्यो भनौँ न त्यो अफवाह फैलाइहाल्ने
दाइले अघि भन्नुभयो त सुँगुरलाई त अनि कहाँ राम्रो कुरा पच्छ त, सुँगुरले त नराम्रै त चाहन्छ नि उसले त। एउटा कहावत छ नि, सुँगुरलाई स्वर्ग जान्छस् भन्दाखेरि गु खान पाउँछु भन्थ्यो अरे क्या। अनि हो साथीहरू पनि अब कुरै बुझ्नु न त, आफ्नो विवेक खोइ भन्ने कुरा हो क्या।
होइन। हो, दिपेन्द्रसँग दाइसँग जोडिएका मान्छेहरू
कस्तो अवस्था छ यतिखेर, हामी सबै मिलेर मार्केटलाई बचाउने बेला हो नि त।
हो, दिपेन्द्र दाइ
साथीहरू चाहिँ उल्टै खेदिया छ खेदिया छ खेदिया छ खेदिया छ, बाफ्रे बाफ्रे।
हो।
मनस्थितिलाई नि त्यो यस्तो हो क्या, त्यो निदाइरहेको मान्छेलाई उठाउन सजिलो हुन्छ, निदाएको एक्टिङ गरेको मान्छेलाई उठाउन गाह्रो हुन्छ क्या। हो साथीहरू चाहिँ जानी जानी नि सम्झाउँदा पनि अब मूर्खको औषधि छैन भन्छन् नि, हो साथीहरू मूर्ख बनिदिनुहुन्छ क्या जानी जानी।
अन्त त्यो हजुरले एउटा कुरा चाहिँ भनिदिनु पऱ्यो क्या दाइ, त्यो पहिला पहिला पास्टमा भएका हजुरको टिमहरूले गरेका धोकाहरू कुरा चाहिँ खोलिदिनु पर्छ क्या दाइ। अब त्यो हजुर बोल्नै चाहनु न, नबोलेपछि अनि कसरी थाहा हुन्छ भन्नु त? त्यो कुरा भनिदिनु क्या हजुरले, कसो कसो को कोले धोका दिए, नाम नभने पनि यसरी यसरी धोका दिएका त स्टोरी सुनाउँदा भइहाल्यो नि दाइ। त्यो भएपछि त कमसेकम एउटा के हुन्छ नि, हामी जेनरल पब्लिकलाई पनि त्यो कुरा अवेर हुन्छ, थाहा पनि हुन्छ नि त। टिम त थियो नि त, नभएको होइन नि त, टिम पनि थिए, हानेका पनि हुन्, 2100मा पनि टोपी लगाएकै हुन् होइन त। त्यो कुराहरू हजुरले अलिकति हल्का भनिदिनु भने के हुन्छ भने अलिक इजी हुन्छ क्या, सबैले बुझ्छ नि त, ए यस्तो पनि हुन्छ। त्यो नभए त्यो थाहा नै हुँदैन। अपरेटरको चालवाला कुरा, अपरेटरको पनि टिम हुन्छ, त्यस्तो चालै बुझ्दैन क्या दाइ। त्यो कुराहरू हजुर अलिक भनिदिनु क्या साथीहरू, जेनरल पब्लिकले थाहा पायो भने चाहिँ के भन्छ, ए यस्तो पनि रहेछ यार भन्ने थाहा हुन्छ नि दाइ।
अब यहाँ शशाङ्क बाबुको बढाइ आएछ, क्वालिटी भनेको शशाङ्क बाबुमा छ भनेर लेखेको छ एकजनाले होइन। जे होस्, हाम्रो त सब एउटा कुरा बुझौँ है, कुनै कुरा ममा राम्रो होला, कुनै आदित्य भाइमा, कुनै सुमित भाइमा, कुनै शशाङ्क भाइ, हामीहरू मिलेर एउटा टिम बन्छौँ कि, नत्र एउटै काफी थियो नि सबै कुरामा।
एकदम दाइ, हो दाइ, हो।
हामीले एकअर्काको प्रेजेन्सलाई रेस्पेक्ट गर्नु। आदित्य भाइ नभएको 15 मिनट हट्थ्यो, हट्दैन थियो नि।
हो।
बिएडिसी माइनस 10%बाट प्लस 5% जान्थ्यो, 15% बढ्थ्यो, बढ्दैन थियो।
जाँदैन हो।
यार यस्तो यति गर्दै छ, त्यही पनि तपाईँहरूलाई मान्छेमा राम्रो कुरा देख्नुहुन्न यार, किन हो त्यस्तो होइन?
त्यही त साथीहरू यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने म साथीहरूलाई मलाई नराम्रो लाग्नु छ भने त्यो म जहिले मैले राम्रो काम गर्दा नराम्रो लाग्छ, जे गर्दा नराम्रै लाग्छ।
खोइ साथीहरू किन।
तर नराम्रो मान्छे के हुन्छ भने उसले पनि त्यो केही राम्रो काम गर्न पनि गरे हुन्छ क्या हुन चाहिँ, तर अब त्यो कस्तो हुन्छ नि उसले प्रोसेस गर्न नसकेका हुन्छ त्यो कुराहरू होइन। अब त्यो अन्जानमा हुन्छ, अन्जानमा जानेर हुन्छ या नजानेर हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर चाहेर चाहिँ मान्छे नराम्रो गर्ने कसैले चाहँदैन क्या दाइ, त्यो कुरा चाहिँ होइन भन्नु त।
साथीहरूले अब रिपोस्ट गरौँ, अनि रिपोस्ट गरौँ होइन, र यहाँ जुन तपाईँहरूले फलो गरौँ ताकि दिनुहोस् हजुर जवाफहरू। कसैको के प्रश्न छ भने माथि तल पनि गरिदिउँ होइन, साथीहरूलाई अलिकति हामीहरू सम्पूर्ण साथीहरूलाई सँगै लिएर जाऊँ है।
हुन्छ दाइ,
फेरि मैले भने स्ट्रङ कम्युनिटी बनाऊँ अनि मात्र पैसा बन्छ, नत्र बन्दैन है साथीहरू। थुप्रै साथीहरू यहाँ तल छन्, प्लिज लाइभलाई रिपोस्ट गरिदिनुहोस् र सेयर गरिदिनुहोस्, अनि मात्र फ्यान क्लबमा माथि आउनुहुन्छ, अनि मात्र इनाम जित्नुहुन्छ है।
एकदमै हो, हो। कोही साथीहरूसँग ट्रेजर बक्स छ भने ट्रेजर बक्स पनि राखिदिउँ है, किनभने
त्यो चाहिँ कसरी राख्ने त्यो चाहिँ म छोरालाई भन्छु राखिदिन्छु होइन, डेली राखिदिउँला भिन्नै कुरा।
तर आज एउटा कुरा के भने नि, त्यो जस्तै आइजी भन्यो भने वीरेन्द्र के अरे उता भयो, यता हाम्रो दिपेन्द्र भनेर। अब भाइले के सोचे भिन्दै कुरा, तर मैले के सोचेँ भिन्दै कुरा।
एकदम एकदम के के सर। ल साथीहरू, हाम्रो कोबाट स्टार्ट गर्ने? हाम्रो प्रेम सर,
यो मेरो 32 भने के हो भाइ?
यो हजुरको फलोवर बढायो हो के के सर?
अनि सबभन्दा बढी त भाइकै होइन, भाइको त म आएन, दिपेन्द्रको त सबभन्दा ठुलो फलोवर्सै मै हुने, त्यसको मलाई सुपर फलोवर्स $11 भनेछ, मैले लेखेर गरेको गरिसकेको
हो, एकदम एकदम हजुर, राम्रो हो नि हजुर, हामीले बुझेका छौँ के के सरको कुराहरू। अब के के सरबाट स्टार्ट गर्ने?
होइन, यस्तो मान्छे भेटिँदैन कि भाइ।
हजुर हजुर,
हामीले एकचोटि अब सबैले दिपेन्द्र अग्रवालले मलाई यसमा फसायो उसमा फसायो त धेरैमा सुने होइन आदित्य दाइ।
होइन, मलाई नै फसाएको हो नि त।
अब दिपेन्द्र सर चाहिँ कहाँ कहाँ फस्नु भयो त ल त्यो पनि सुनौँ न त, कहाँ कहाँ कसरी।
मै भनिदिन्छु, होइन, मलाई उहाँले फसाउनु भयो कहाँ कहाँ मलाई थाहा छ, म नै भनिदिन्छु। म के के कुराहरूले दिपेन्द्र सर फसेको सबभन्दा एनएफएसमा बस,
हो ठिक हो।
त्यही त कसरी कसरी फस्नुभयो
होइन, यो
किन उहाँले चाहिँ 600को लगाएर गएर 2600 2700 पुऱ्याउनु भयो, अनि यो चाहिँ 5000 पुऱ्याउँछु भनेर लाग्नु भएको थियो, तर अचानक भएन, अनि स्वाट्टै अनि बेच्नु पर्यो।
कसरी मान्छेको
गर्दा गर्दा बेच्दा बेच्दा गरे 2600को 1300, मैले 1300को 600मा अहिले छ मेरो भाइ, मसँग कमसेकम 11,000 किता छ, तर किन विभिन्न हो त्यही भयो कि। त्यस्तो कहिलेकाहीँ यस्तो हुन्छ क्या भाइ, यस्तो हेर्न सुन्नुहोस्, भाइ कहाँबाट बोल्नुभयो मलाई थाहा छैन, तर मैले के बुझेँ भने सेयर बजारमा म त एउटा पुलिस मान्छे हुँ, तर मैले के बुझेँ भने यसरी चाहिँ कहिलेकाहीँ हुँदो रहेछ क्या सेयर बजारमा।
होइन त्यहाँ
जस्तै पुलिस फोर्समा पनि हामीले काम गर्दाखेरि कहिलेकाहीँ हेलिकप्टर लड्दा लड्दै बाँचिन्छ, त्यस्तो त्यस्तो कुरा हुँदो रहेछ क्या। त्यस्तो कुरा चाहिँ मैले बुझेँ कि भाइ, किनभने ऊ पनि मान्छे हो, हामी पनि।
टाइमर राखेको छ के के सरको 5 मिनटको टाइमर छ।
ए होइन, त्यो म थाहा थिएन। अनि मैले के भने, मैले सबभन्दा मान्ने, देशको सबभन्दा मान्ने मलाई भन्नु कुलमान घिसिङ, अनि मेरो बुवा भक्तबहादुर कोइराला उहाँभन्दा पहिला, अनि देउता भनेको नेपाल श्री 5 वीरेन्द्र, मेरो लागि तिनवटा। कसैले यहाँ टाइमिङ छ भने मैले सबभन्दा मान्ने मान्छे कुलमान घिसिङ।
के के सर, हजुरलाई यहाँ सोध्नु भएको छ, यहाँ भीम काफ्ले भन्नेले सोध्नु भएको छ, के के कोइराला कुन किन्ने भनिदिनु न अरे।
भोलि बिहान एसएमएटी किन 790मा, तिमीले 900मा पर्सि बेचेन भने मलाई घरमा आएर कुटे हुन्छ, म नम्बरै दिन्छु।
के के सर लेजेन्ड हानिदिनुहुन्छ
होइन, म बौला भएन न, म दिपेन्द्रको फ्यान हुँ। दिपेन्द्रले किन भन्नुहोस्, म त होइन न, म त फ्यान हो यार। मैले दिपेन्द्र अग्रवाल जस्तो मान्छे आजसम्म भेटेको छैन। मैले भने नि, मेरो फर्स्ट ऊ नै छ, तिमीले फेसबुक यो त ऊ चाहिँ या त ऊ के अरे त्यो ऊ हुन्छ या त ऊ हुन्छ भनेर त्यो फर्स्ट लेख्ने मान्छे मै मात्रै हुँ। किन ऊ सत्य बोल्छ क्या दिपेन्द्र अग्रवाल।
होइन होइन, हामीलाई अप्ठ्यारो भएको, हामी फसेको हामीलाई सबैलाई थाहा हुन्छ होइन। अब दिपेन्द्र अग्रवाल सर पनि त धेरैमा
एनएफएसमा मैले 64 लाख हारेको छु, दिपेन्द्र 38 करोड हाले, अब के गर्नु, कसको बढी हालेछ त भन्नुहोस् त।
होइन, त्यो उहाँ दिपेन्द्र सरले कसरी कसरी धोका पाइयो त्यस्तो त्यस्तो भनेर
मार्केट
हो, मै भनिदिन्छु,
भनिदिनु भयो भने
हो दाइले यो कुरा चाहिँ खोलिदिनु क्या दाइ। हजुरले यस्तो दाइ त हजुरले खोल्नै चाहनुहुन्छ क्या दाइ, यो
ठुल्ठुला सुन्नुहोस् न,
म दिपेन्द्र सर कहाँ गएँ।
भनिदिनु क्या दाइ, को कसले टोक्यो हानेको थियो नाम नभन्नु न।
एकैछिन एकैछिन के के सर, एकैछिन सुन्नुहोस् न यार। दिपेन्द्र सरले भनिदिनु भयो भने अब ठुलालाई पनि कस्तो पीडा हुन्छ भनेर हामीले बुझ्न पाउँथ्यौँ नि त, त्यही भएर मात्र सोधे।
साथीहरू यस्तो छ कि हजुर, यो मेरो पीडाहरूको बारेमा मैले गफ गर्दा मान्छेहरूलाई म माथि सेन्ट्रिक भयो जस्तो लाग्छ होइन, तर अवस्था दुःख के पाइयो भने बेचेको पैसा नपाउने होइन, माथिबाट मान्छेहरूले हामीलाई नै गलत बोल्ने, हामीलाई नै गलत देखाउने होइन। हामी लगानीकर्ता छौँ यार, मैले कसैलाई भन्छु मलाई एक्स्ट्रा पैसा दियो भने दिन्छ र दिँदैन नि। मेरो लेजरमा भएको पैसा दे भनेर भन्दा पनि नपाउने हो कि यो देश यस्तो
होइन, तपाईँले कुनै बेला दिपेन्द्र सर मिलेरै काम गर्दा पनि आफ्नै साथीले पनि त धोका दियो होला नि होइन?
दिएको छ, दिएको छ।
त्यही त, अब हामीले चाहिँ यहाँ आएर यहाँ।
त्यो कुरा त दाइ खोल्नु न दाइ, त्यो कुरा त नि त।